आफ्नो परिवारको आर्थिक अवस्था एकदम नाजुक भएको कारणले गर्दा स्क्रिनमा देख्नु भएको यी युवा 13 वर्ष पहिला मलेसिया गएका थिए। मलेसिया गएको केही समय यिनी सम्पर्कमा रहे। विगत 6 वर्षदेखि यिनी सम्पर्कविहीन भएर बसिरहेका थिए मलेसियामा र 6 वर्षदेखि सम्पर्कविहीन भइसकेपछि श्रीमती रुँदै कराउँदै वैदेशिक रोजगार उद्धार नेपालको अफिसमा आएर यिनले भनेका थिए, मेरो श्रीमान झिकिदिनु पर्यो, खोजिदिनु पर्यो भनेर। र आज भने यिनको श्रीमानलाई खोज्न सफल भएको छ वैदेशिक रोजगारको टिम र नेपाल पनि झिकाउन सफल भएको छ। र आज हामीले यसै भिडियो यहाँहरू समक्ष राखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यतिखेर तपाईँ रेड अनलाइन टिभी मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ, म सुरज पराजुलीको साथमा।
दिन होइन भयो 15
भनेपछि वैशाखको 4 गतेदेखि चाहिँ आ छैन मेरोमा चाहिँ।
अब वैशाखको 4 गतेदेखि।
मलाई त्यो एक्ज्याक्टली थाहा छ हौ।
ए, एक्ज्याक्टली थाहा रहेछ त, मलाई प्रमाण चाहिँ दिनु त हाल्नु।
उहाँलाई किन थाहा हुन? उहाँले जति पीडा कसले बोकेको छ उहाँको लागि, अनि थाहा नभएर हुन्छ? उहाँले चाहिँ हट भनिदिनु भयो।
ल आज अब त लागिरहेछ मलाई हो, के तनाव छ?
अलिअलि त फ्यामिलीमा भइहाल्छ
होइन, 6 वर्षमा भेटाउँदा अलिकति लाज लाग्ने त भइहाल्यो।
ए, मैले एउटा कुरा सुनेको थिएँ त, आफ्नै श्रीमती पनि लामो समयपछि भेट्दाखेरि है अचम्मै लाग्दो रहेछ भन्ने सुनेको थिएँ कता कता।
अब त्यो पनि हो मान्छेमा। तपाईँ त्यति मैले त खराब झराबै बनाउँछ, ज्वाइँले त रही रही पो पारिदिन्छ। मैले त गलत।
पार्ने हो?
यिनी मेरो बहिनी है, तपाईँले अब 6 वर्षमा भेट्नु भएन, अहिले भेटाउनु भयो। साँच्चै जोडी राम्रो छ, दुईवटा नानी पनि छ। नानीलाई समेत उहाँ मेरो बहिनीलाई दायाँ बायाँ हेला यताउति गर्नु भएन है, तपाईँले राम्ररी पाल्नु पर्यो। तपाईँलाई पाल्न भनेर दिएको, फाल्न होइन। फेरि तपाईँले 6-6 वर्षमा वास्ता गरेन भन्ने मैले सुनेको छु। म त कडा छु।
होइन, थाहा छ।
किनकि तपाईँहरू बिचमा पनि मनमुटाव भएको जस्तो हामीले फिल गरिरहेछौँ, हो
खासै छैन।
हो। ल
छैन छैन, मेरो बहिनीको छैन, ज्वाइँ र बहिनीको अब राम्रो हुन्छ।
भएको भए मैले त्यत्रो गरेर हुँदैन नि त।
खै त मैले त पत्याएन दाइ, मैले त पत्याएन।
यदि माया गर्नुभएको छ मेरो बहिनीले तपाईँलाई, यदि अफिसमा आएर लौ न दाइ, ज्वाइँलाई जसरी पनि निकालिदिनु पर्यो, रोएर कराएर चिच्याएर।
रोएर कम तनाव हो।
तपाईँ चाहिँ हस्पिटलतिर फेरि ज्वाइँ साहब त जेठानलाई मङ्गल मारो त यार,
बहिनीतिर जालो भने जेठानतिर हालिदिन्छ हो र?
बहिनीलाई अँगाल मार्नु भन्दा त।
जेठानलाई पो अँगालो मारिदिनु भयो।
जेठानको लाजले।
अब ज्वाइँलाई चाहिँ म के भन्न चाहन्छु भने, यिनी मेरो बहिनी, जसरी तपाईँले पहिले लभ गरेर ल्याउनु भयो, माया गरेर ल्याउनु भयो, त्यो माया चाहिँ तपाईँहरूको अमर होस्। र मेरो बहिनीलाई दायाँ बायाँ हेला गर्ने, नराम्रो बोल्ने, कुटपिट गर्ने, हिंसा गर्न थाल्यो भने फलमको चिउरा अहिलेसम्म तपाईँले खानु भएको छैन
कुटपिट गर्ने त्यस्तो हुनु हुँदैन, राम्रो हुँदैन।
हाम्रो दाइबाट त्यस्तो हुँदैन हौ दा सर।
ल
हो?
हो, हाम्रो दाइबाट बरु भाउजूले गर्नुहुन्छ होला, हाम्रो दाइले त्यस्तो।
त्यस कारणले त्यस्तो नगर्नु। फेरि बहिनीलाई पनि भन्छु, ज्वाइँलाई जति माया गर्नुपर्ने गर्नुहोस्, फेरि यस्ता गर्नु पाइँदैन। मेरो बहिनीलाई पनि, तिमीलाई पनि कारवाही हुन्छ। फेरि दुईजना जसरी मिलेको छ, सबैले सल्लाह गरेर आफन्तजनहरूलाई सल्लाह गरेर कसरी अगाडि बढ्ने, कसरी जाने।
ल
अलि तिमी छुची हो कि ज्वाइँले बेसरी गाली गर्ने हो कि, त्यसो नगर्नु होला। गरे भए
गाली गरेको भए यस्तो त नहुनु पर्ने। अब मान्छे यहीँ छ, अब गाली गरेर हो कि ताली लाएर हो कि?
गाली गर्छ, मेरो बहिनीले गाली गर्छ भने तपाईँले मलाई फोन गर्नुहोस् है, मलाई फोन गर्नुहोस्।
यहीँ छ मान्छे, यहाँ फेस टु फेस छ दाइ।
सोधेको। तर यसो हेर्दाखेरि ज्वाइँ असाध्यै सोझो जस्तो लाग्यो मलाई चाहिँ, असाध्यै सोझो जस्तो लाग्यो।
इमान्दारी छ नि, इमान्दारी छ, एकदम इमान्दारी छ दाइ।
अब व्यवहार के छ त्यो त थाहा भएन मलाई, तर मेरो बहिनी चाहिँ चर्की होला जस्तो छ है।
अब
हेरौँ अब यस्तो मान्छे, यस्तो एउटा 6 वर्षभित्रमा भेटघाट नभएको जोडीलाई अहिले भेटघाट भएको छ।
कुरा निस्क्यो है, फ्रेममा देखिरहेको छु।
साँच्चै नै यसलाई हामीले अन्यथा सोच्नु हुँदैन। र उहाँ भाइ र बहिनीको जोडी असाध्यै मिलेको छ।
तपाईँ कस्तो रिलेसन भाइ र बहिनी पनि कहिले हुन्छ कि भाइ हुन्छ कि बुहारी हुन्छ कि बहिनी हुन्छ कि ज्वाइँ हुन्छ दाइ?
अब मैले चाहिँ भाइ र बहिनी, ल मैले भाइ र बुहारी ल सम्बोधन गरेँ।
ल ल, तर तपाईँको हिसाबले हेर्दाखेरि पहिला उहाँ आएको हिसाबले उहाँ त ज्वाइँ पर्नुभयो क्या हिसाबले, पहिला त उहाँ तपाईँसँग कनेक्ट भएको हो नि त।
ए हो, त्यो चाहिँ हो। अब ज्वाइँ भन्नु तपाईँले भन्छ है त, ऊ मेरो बहिनी 6 वर्षमा भेट्नुभयो होइन?
के छ अब बहिनीले दुःख दियो भने त फेरि दाइले खराब पार्नुहुन्छ है फेरि।
होइन, मैले त खराब झराबै बनाउँछ, ज्वाइँले त रही रही पो पारिदिन्छ। मैले त गलत गरेँ भने फेरि यिनी मेरो बहिनी है, तपाईँले अब 6 वर्षमा भेट्नु भएन, अहिले भेटाउनु भयो।
ज्वाइँलाई चैँ चैँ पार्ने हो।
साँच्चै जोडी राम्रो छ, दुईवटा नानी पनि छ। नानीलाई समेत उहाँ मेरो बहिनीलाई दायाँ बायाँ हेला यताउति गर्नु भएन है, तपाईँले राम्ररी पाल्नु पर्यो। तपाईँलाई पाल्न भनेर दिएको, फाल्न होइन। फेरि तपाईँले 6-6 वर्षमा वास्ता गरेन भन्ने मैले सुनेको छु है।
फेरि दाइ त कडा हुनुहुन्छ नि फेरि।
म त कडा छु, दाइ कडा छ
होइन, थाहा छ।
ल ठिक छ,
है।
ल बुहारी बहिनीतिर जाउँ।
अब तपाईँ के भन्न चाहनुहुन्छ यतिखेर?
बहिनी पनि हुन्छ छेउमा होइन, के भन्न चाहनुहुन्छ उहाँलाई? 6 वर्षदेखि तपाईँ केही समय आफ्नो आर्थिक अवस्था बनाउनु जानुभएको थियो, सक्सेस कतिको हुनुभयो त्यो तपाईँको हातको कुरा रह्यो होइन। के हो पैसाहरू पठाइराख्नुहुन्छ उहाँलाई पहिला कि के छ?
कोही यहाँ मान्छे छ, यहाँ पठाउने मान्छेलाई सोध्नु होला।
हो र भन्नुको अर्थ मैले बुझिसकेँ।
अब पठाउने मान्छे आए।
खुसी हुनुहुन्छ त ठिक छ, त्यो पाटो नजाउँ। अब तपाईँहरूको परिवारको राम्रो होस् होइन। ससुरा सासू को को हुनुहुन्छ घरमा हजुरको?
छ सासू ससुराबा नन्दा आमाजू देवर जेठाजु सबै छ।
ठिक छ। अनि यता तपाईँको बुवा मम्मी माइतमा को को हुनुहुन्छ?
मेरो बाबा हुनुहुन्न, मम्मी भाइ बुहारीहरू सबै छ फ्यामिली।
ल ठिक छ। उहाँले तपाईँको परिवारलाई सम्मान गर्ने, तपाईँले उहाँको परिवारजनलाई सम्मान गर्ने, त्यसरी अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ होइन। किनकि लामो समय भइसकेको छ तपाईँहरू छुटेको, आज एक हुँदै हुनुहुन्छ तपाईँहरू। के छ अब हात मिलाउने कुरा छ कि के छ? हात त मिलाइदिनुहोस्, त्यो देखाइदिनुहोस् आज, किनकि तपाईँहरू बिचमा पनि मनमुटाव भएको जस्तो हामीले फिल गरिरहेछौँ। हो
खासै छैन।
हो ल
छैन छैन, मेरो बहिनीको छैन, ज्वाइँ र बहिनीको अब राम्रो हुन्छ।
भएको भए मैले त्यत्रो गरेर छोड्दिनँ नि त।
खै त मैले त पत्याएन दाइ, मैले त पत्याएन।
यदि माया गर्नुभएको छ मेरो बहिनीले तपाईँलाई, यदि अफिसमा आएर लौ न दाइ, ज्वाइँलाई जसरी पनि निकालिदिनु पर्यो, रोएर कराएर चिच्याएर तपाईँ चाहिँ हस्पिटलतिर फेरि ए उपचार हुँदैछ
रोएर कम तनाव हो।
मलाई थाहा नै थिएन त अनि।
भनेर, अनि बहिनीलाई चाहिँ होइन बिरामी हुनुहुन्छ उहाँ ज्वाइँ साहब, उहाँ चाहिँ बिस्तारै निको भएपछि नेपाल आउँछ, तपाईँ ढुक्क हुनु भने आज भेट्यो।
ल अब तपाईँले के भन्नुहुन्छ, यता तपाईँको वाइफ हुनुहुन्छ छेउमा, के भन्न चाहनुहुन्छ उहाँलाई? कुरा सुन्ने नि त आज तपाईँको भनाइ के छ यसमा? हामी त चाहन्छौँ तपाईँहरू बिचको यो जोडी छ नि सदाबहार रहोस्, हामी त चाहन्छौँ त्यही।
ओइ
केही भन्नुहोस् न त आज ल उहाँलाई के भन्न चाहनुहुन्छ? लजाउनु भयो त?
म पनि अब भर्खरै हस्पिटलबाट आएको, दङ्ग परिरह्यो, अनि के गर्नु, एकदम दङ्ग।
दङ्ग एकदम खुसी। ल तपाईँ भनिदिनुहोस् ल, आज गीत सुनाइदिनुहोस् ल, तपाईँ गीत सुनाइदिनु ल श्रीमतीको नाममा।
म त
के त आउँछ?
आउँछ गीत?
के गाउँमा यस्तो अनौठो होइन।
होइन, त्यही पनि तपाईँहरू बिचमा अलिकति कुराकानी गरेको राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना। तर तपाईँहरूले एकले अर्काले मुख फेरिराख्नु भएको छ, केही न केही तनाव छ कि जस्तो लागिरहेछ मलाई। हो के तनाव छ?
अलिअलि त फ्यामिलीमा भइहाल्छ नि।
होइन, 6 वर्षमा भेट्दा त अलिकति लाज लाग्ने त भइहाल्यो, अब त्यो पनि हो मान्छेमा।
ए मैले एउटा कुरा सुनेको थिएँ त, आफ्नै श्रीमती पनि लामो समयपछि भेट्दाखेरि है अचम्मै लाग्दो रहेछ भन्ने सुनेको थिएँ कता कता।
तपाईँ त्यति मात्रै हो र नेपालको कानुनले थाहा छ तपाईँलाई? नेपालको कानुनले श्रीमान र श्रीमती निरन्तरता 3 वर्षभित्रमा भेटेन भने अटोमेटिक डिभोर्स भन्छ अझ नेपालको कानुनले है। 3 वर्ष होइन, उहाँ त 6 वर्ष भइसकेको छ।
अहिले पहिला त थिएन,
होइन होइन, अहिलेको कानुनले त्यो भन्छ।
अहिलेको संविधानले त्यो व्याख्या गर्छ।
अहिले उहाँ त झस्क्यो है, फेरि झस्क्यो है, झस्क्यो, माया चाहिँ रहेछ,
छोरी लाग्यो क्या हो
होइन, पहिला त्यस्तो थिएन नि त, पहिला त्यस्तो थिएन, अहिले होला।
झस्किनु हो ज्वाइँ साहब, झस्किनु भयो। पहिले त निरन्तरता श्रीमान र श्रीमतीको कुनै कम्युनिकेसन भएन, भेटघाट भएन, 3 वर्षसम्म भयो भने अटोमेटिक डिभोर्स भन्ने हुन्थ्यो होइन। तर अहिलेको त्यो कानुनले त्यो भन्छ भने, तर हाम्रो पुरानै पहिचान पुरानै संस्कार भएको कारणले त्यस्तो हुँदैन है।
अहिलेको कानुनले त्यो व्याख्या गर्छ
त्यो त कानुन फेरि त्यसो भन्दैमा फेरि अदालतबाट डिसिजन चाहिँ गर्नै पर्ने हुन्छ। मलाई विश्वास छ तपाईँहरू चाहिँ एकदमै आफ्नो हिजो जे थियो, जति माया प्रेम थियो त्यही नै भएर चाहिँ दुईवटा नानीको लागि भए पनि तपाईँहरू दुईजना मिलेर त्यो बच्चाको भविष्य बनाउनु छ। त्यो चाहिँ इम्पोर्टेन्ट कुरो यो हो है, फेरि अरू होइन।
हो।
तपाईँ के भन्ने बहिनी के भन्ने होइन, तपाईँ दुईजना मिलेर दुईजनाले जन्माइसकेपछि दुईजना मिलेर जन्माएको हो नि त।
तपाईँलाई दाइ एकछिन ल, तपाईँ मलेसियामा हुँदाखेरि उहाँको अनुहार कतिको याद हुन्थ्यो?
हजुर,
श्रीमतीको अनुहार कतिको याद हुन्थ्यो तपाईँलाई? कि बिर्सिसक्नु भएको थियो हो?
कहाँ बिर्सिन्छ सधैँ, अब
झलक झुलुक कस्तो कस्तो झलक झुलुक ऊ फलानु यस्तो थियो भनेर याद थियो केही?
सधैँ अब फोन गर्ने मान्छे किन नआउने?
फोन गरिरहन्थ्यो ज्वाइँले, हो?
भिडियो कल
भिडियो
फोन नगरेको कति दिन भयो भन न।
दिन होइन भयो 15
भनेपछि वैशाखको 4 गतेदेखि चाहिँ आ छैन मेरोमा चाहिँ।
वैशाखले
भनेको वैशाखको 4 गतेदेखि।
मलाई त्यो एक्ज्याक्टली थाहा छ हौ।
ए एक्ज्याक्टली थाहा रहेछ त, मलाई प्रमाण सहित दिनु त हाल्नु
उहाँलाई किन थाहा हुँदैन? उहाँले जति पीडा कसले बोकेको छ उहाँको लागि, अनि थाहा नभएर हुन्छ? उहाँले चाहिँ हट भनिदिनु भयो।
ल आज अब तपाईँहरू ल ठिक छ, अब वैदेशिक रोजगार उता नेपालको तर्फबाट तपाईँहरूलाई आज मिलाउन सफल हुनुभएको छ दाइको तर्फबाट होइन। हामीले यतिखेर मिडियाको तर्फबाट पनि आएका छौँ। तपाईँ के भन्नुहुन्छ उहाँलाई? केही न केही त भनिदिनुहोस्, किन लजाउनुहुन्छ? ल तपाईँ भनिदिनुहोस् न त उहाँलाई, ल श्रीमतीज्यूले भनिदिनुहोस्, बहिनीले भनिदिनुहोस्, I love you भनिदिनुहोस्, बुढा भनेर भनिदिनुहोस्, कि तपाईँले भनिदिनुहोस्।
म त उहाँलाई भन्दा
दुईजनामा एकजनाले आज प्रपोज गर्नै पर्छ ल, ताकि जीवनमा सुन्नु सुन्नु, ताकि जीवनमा तपाईँहरू छ नि जीवन
जमानामै गरेरै ल्याएर गएको, अब के
ल ज्वाइँ साहब त जेठानलाई पो अँगालो मार्नु तयार,
बहिनीतिर चाल्यो भने जेठानतिर हालिदिन्छ।
बहिनीलाई अँगालो मार्नु भन्दा त।
हो र, जेठानलाई पो अँगालो मारिदिनु भयो।
जेठानको लाजले।
अब ज्वाइँलाई चाहिँ म के भन्न चाहन्छु भने, यिनी मेरो बहिनी, जसरी तपाईँले पहिले लभ गरेर ल्याउनु भयो, माया गरेर ल्याउनु भयो, त्यो माया चाहिँ तपाईँहरूको अमर होस्। र मेरो बहिनीलाई दायाँ बायाँ हेला गर्ने, नराम्रो बोल्ने, कुटपिट गर्ने, हिंसा गर्न थाल्यो भने फलमको चिउरा अहिलेसम्म तपाईँले खानु भएको छैन
कुटपिट गर्ने त्यस्तो हुनु हुँदैन, राम्रो हुँदैन।
हाम्रो दाइबाट त्यस्तो हुँदैन हौ
ल
हो?
सर।
ल
हो, हाम्रो दाइबाट भाउजूले गर्नुहुन्छ होला, हाम्रो दाइले चाहिँ त्यस्तो हुँदैन।
त्यस कारणले त्यस्तो नगर्नु। फेरि बहिनीलाई पनि भन्छु, ज्वाइँलाई जति माया गर्नुपर्ने गर्नुहोस्, फेरि यस्ता गर्नु पाइँदैन। मेरो बहिनीलाई पनि, तिमीलाई पनि कारवाही हुन्छ। फेरि दुईजना जसरी मिलेको छ सबैले सल्लाह गरेर आफन्तजनहरूलाई सल्लाह गरेर कसरी अगाडि बढ्ने, कसरी जाने।
ल
अलि तिमी छुची हो कि ज्वाइँलाई बेसरी गाली गर्ने हो कि, त्यसो नगर्नु होला। गरे भए
गाली गरेको भए यस्तो त नहुनु पर्ने। अब मान्छे यहीँ छ, अब गाली गरेर हो कि ताली लाएर हो कि?
गाली गर्छ, मेरो बहिनीले गाली गर्छ भने तपाईँले मलाई फोन गर्नुहोस् है, मलाई फोन गर्नुहोस्।
यहीँ छ मान्छे, यहाँ फेस टु फेस छ दाइ।
सोधेको। तर यसो हेर्दाखेरि ज्वाइँ असाध्यै सोझो जस्तो लाग्यो मलाई चाहिँ, असाध्यै सोझो जस्तो लाग्यो।
इमान्दारी छ नि, इमान्दारी छ, एकदम इमान्दारी छ दाइ।
अब व्यवहार के छ त्यो त थाहा भएन मलाई, तर मेरो बहिनी चाहिँ चर्की होला जस्तो छ है।
अब।
हेरौँ अब यस्तो मान्छे, यस्तो मान्छे एकदमै गर्ने हो भने अचम्मै हुन्छ।